सो गाइज, फाइनली चाहिँ हामी चाहिँ यहाँ आइसकेको छौँ, देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ के गर्दै हुनुहुन्छ? उयो एक्सिडेन्ट भयो के, खुट्टा काटेको भाइ? यो बाख्राहरू चाहिँ भरे कतातिर जान्छ जान्छ है। सो गाइज, भाइले चाहिँ मलाई अब मुर्गा हान्नेवाला जस्तो छ, मलाई चाहिँ त्यस्तो। ल गाइज, अहिले चाहिँ म फिलहाल दमक जाँदैछु, किनभने कि साथीलाई चाहिँ लाइट पुऱ्याइदिनु पर्ने रे। अनि त्यही भएर चाहिँ अहिले चाहिँ म दमक जाँदैछु। अनि किनकि अब हामीसँग एउटै लाइट छ नि त ठुलो, अनि अरू बेला चाहिँ त्यो मुकबाङ सुकबाङको भिडियो बनाउने बेला म राख्छु, अनि म नहुँदा चाहिँ साथीलाई पठाइदिन्छु। अनि साथीले चाहिँ मेकअपको भिडियोहरू, ट्रान्जेक्सन भिडियोहरू बनाउँछ क्या। अनि एउटै लाइट मात्र छ। बिस्तारै बिस्तारै पैसा कमाउनु थालेपछि अझै राम्रो राम्रो हजुरहरूलाई भिडियो देखाउँछु, अझै हजुरहरूलाई धेरै इन्टरटेनमेन्ट गराउँछु, बबाल बबाल भिडियोहरू लिएर आएर भनेर हामी चाहिँ बिस्तारै बिस्तारै गर्दैछौँ होइन। I hope हजुरहरू चाहिँ एकदम धेरै सपोर्ट देखाइदिनु होला हामीलाई। अनि अब चाहिँ म चाहिँ लाग्दैछु है। ल ल गाइज, अहिले चाहिँ म चाहिँ दमक आइसकेको छु नि।
केही नगर्नु, केही नगर्नु।
यहाँ चाहिँ मेरो साथी पनि छ। हेलो साथी।
हेलो।
अनि चाहिँ आज अब यहाँ साथीको अब एकछिन खाजा खाऊँ भनेर सोचिरहेको छौँ। अब खाजा साजा खाऊँ, अनि त्यसपछि चाहिँ मोमो खानु र नखाऊँ, टाइम छैन आज।
बरु मोमो खान जाऊँ है बरु।
आज चाहिँ म आन्टी घर पनि जानुपर्ने छ गाइज, अहिले एकछिनमा जान्छु भनेर सोचिरहेको छु। साथीलाई म लाइट पनि दिइसकेको। अनि साथी खतरा खतरा मेकअपको भिडियो आउँछ, गएर हेरिदिनु होला रिया ब्लगमा।
हो।
अनि बाई the way मेरो छैन, बाई the way मेरो साथीको चाहिँ नयाँ आइडी खोलेको छ होइन, @Riya200 Riya blog 2005, त्यो गएर हजुरहरूले चाहिँ सर्च गरिदिनु होला कृपया प्लिज।
mic लाग्छ। रिया vlog 2005।
उहाँ
सबैले मेरो नयाँ आइडीमा सपोर्ट गरिदिनु होला, म भिख मागिरहेको छु हजुरहरूको।
आज हामी चाहिँ आलु चोप र प्याजी चाहिँ खानु आइसकेको छौँ। यहाँ साथीले चाहिँ खाँदैछ अगाडि अगाडि हतार हतारले। अनि चाहिँ यहाँ मैले अघि पनि खाइसकेको, अहिले पनि फेरि हामी चाहिँ मगाइसकेको छौँ।
एक लडको हार अर्को लड।
यहाँ दामी छ लाग्दैन साथी, अति मिठो है, बबाल मिठो राम्रो। वाउ, यहाँ चाहिँ यहाँको आलु चप चाहिँ कस्तो हुन्छ भने वाउ दामी मिठो ब्युटिफुल हुन्छ है गाइस, बबाल चाहिँ खाइदिउँ गाइस। प्याजी यस्तो दामी हुन्छ नि यहाँको प्याजी, बबाल। आलु चप पनि खाइदिउँ होला गाइस होइन। यहाँ चाहिँ जहिले हामीले खाने बेला चाहिँ यस्तै हुने रहेछ गाइस, हो क्या नि दाइ भन्नु त? हिजो पनि आएर हामीले खाएको यस्तै भयो गाइस। होइन त्यो मुखमै ल्याएर नबोल्नु न, त्यो कस्तो भ्यार भ्यार आउँछ क्या साउन्ड। अनि हिजो पनि यस्तै भयो, अनि आज पनि।
पेचर पेचर गर्छ, त्यही भएर
साथी म के भनिरहेको छु क्या, त्यस्तो नबोल्दिनँ प्लिज, नबोल्दिनँ प्लिज।
अन्त त्यो अघि चाहिँ अघि
न सिजर पेपर रक गर्ने, जसले हार्छ त्यसले पैसा तिर्छ। ल सिजर पेपर रक, ढिलो गर्नुहुन्छ है।
पेपर रक Rock Caesar paper rock.
Caesar paper Rock. ओ guys, मैले पो पैसा तिर्नु पर्ने भएछ त, सेट भइहाल्यो नि, तर पनि नो वरिज।
पहिले म अलवेज गुड हो क्या, म अलवेज जित्छु क्या। I am a very talented girl, do know.
आज हामीले चाहिँ अघि चाहिँ मैले जुस सुस खाएर आएर चाहिँ म अर्कै लुगा लगाएर आइसकेको देख्नु सक्नुहुन्छ। यो लुगाहरू कति फोहोर फोहोर छ है, तर अलिकति अब रोडको बाटोमा हिँडेको हो नि त। ओहो हेलमेट, उपु हेलमेट लङ, यो हेलमेटले हुँदैन, लङ हेलमेट लगाउनुपर्छ। त्यही भएर चाहिँ अनि अब बाटोमा अनि यस्तै लुगा लगाउनुपर्छ नि त होइन। यस्तै झत्ते मत्ते नै लगाएर हिँडिरहेको छु। बाटोमा देख्यो भने ओहो यो त अभिषेक होइन, यो दबी ब्लग होइन, कस्तो नराम्रो लुगा लगाएको चाहिँ नभनिदिनु होला, किनकि बाटोमा राम्रो लुगा लगाएर गयो भने धुलो मैलो भइन्छ क्या, सब ड्यामडिम ड्यामडिम हुन्छ नि। So that the reason I change my clothing. So यहाँ चाहिँ मेरो भाइ पनि आइसकेको छ, अनि चाहिँ यहाँ बहिनी पनि अब यहाँ मेरो चाहिँ हेलमेट बिर्सेछु, अब त्यो लिएर चाहिँ जाने अब आन्टी घर। सो गाइस अहिले चाहिँ हामी चाहिँ उर्लाबारीबाट आइसक्यौँ। अति बाटो चाहिँ खुङ्खारै बिग्रेको रहेछ होइन, बिचबिचमा चाहिँ अलिअलि चाहिँ पिच छ, तर चाहिँ लास्टै नै बिग्रेको छ, हिलो हिलो होइन, अति धेरै चिप्लेर लड्ने चाहिँ डर धेरै नै थियो, तर जसो तसो गरेर म र मेरो बहिनी चाहिँ आइसक्यो। अब हामी चाहिँ यहाँ अलिकति चरबटे खानुपर्ने छ, किनकि अलिअलि भोक लागिरहेको छ नि। त्यहाँदेखि आमुस भाइ चाहिँ गाडीमा आउँदैछ, अनि भाइलाई पनि पर्खिरहेको छु, अब कति बेला आउँछ। सो let's see, हेरौँ कति बेला आउँछ भाइ। हामीले चाहिँ आलु निम्की पनि के के सर्ट भ्लगमा हेर्नु होला। अनि हामी चाहिँ अहिले यहाँ अहिले चरबटे खानु लागेको, अनि यो चरबटे चाहिँ हामी कानपोखरीको ठाउँमा आएर चाहिँ खाएको हो क्या। यहाँको चाहिँ अति नै धेरै मलाई चाहिँ एकदम मिठो लाग्छ। तिमीलाई मिठो लागेको भए लागेन?
अब अँ।
आलु निम्की दामी थियो। यो के कसरी खायो के गरी खाएको त्यो चाहिँ मेरो सर्ट भ्लगमा आउँछ, एक दुई दिनपछि आउनु सक्छ मेबी होइन। सो एकदम बबाल चाहिँ कानपोखरी हो यो गाइस। यो चाहिँ बाख्रा चाहिँ हेर्नु आएको आएको गर्दैछ। सो गाइस हाम्रो चाहिँ यस्तो तनाव हुन्छ यो भयो, मेरो भाइ चाहिँ पिरै खाँदैन कि, एउटा खोर्सानी पनि खान सक्दैन है, अलिकति पनि मेरो भाइ चाहिँ खोर्सानी खान सक्दैन। अनि भाइको लागि चाहिँ बेग्लै पानीपुरी, अनि बहिनीको लागि मेरो लागि चाहिँ बेग्लै पानीपुरी छ क्या। अनि यो चाहिँ हामीले मजा तरिकाले चाहिँ खानुपर्ने हुन्छ। हामी चाहिँ अङ्कललाई पर्खेको पर्खेको गर्दै थियौँ क्या, अनि यहाँ भाइ बहिनीहरू सबैजना छ। सो let's see, अब चाहिँ हामी चाहिँ अब घर जान्छ। सब पास गरिसकेको छैन, अनि नदिएको फेरि किन?
पारा पारा त त्यो इक्जाम दिनु मात्रै जानु नि हो नि। त्यो भाइ अस्ति हामी निस्केको थियौँ नि होइन, त्यो एकचोटि हामी उता उल्टै घर होइन हौ भाइ, त्यहाँ मेला लाग्दैछ। के को मेला भाइ? उल्टो घरभित्र
होइन,
त्यहाँ। सो फाइनली गाइज अहिले चाहिँ म चाहिँ आन्टी घर पनि आइसकेको छु। अनि यहाँ चाहिँ मेरो भाइको ब्याग चाहिँ बिचरा उयो एक्सिडेन्ट भयो के, खुट्टा काटेको हो भाइ? खुट्टा सुट्टा काटेको त छैन नि?
छैन खुट्टा।
अनि के हो, ए ढाड चाहिँ काटेछ नि त भाइ। अनि अर्को कहाँ काटेको छ?
यो लापा खाने लाला काटा काट खेलेको।
ए तर भाइको त एटलिस्ट उयो ब्याग त छ, मेरो झन् ब्यागै छैन गाई चाहिँ। म त बिना ब्यागको नै आएको होइन, किनकि अब भाइ ब्यागै छैन के गर्नु, त्यो भएर चाहिँ। आमामा यो के हो यो, हेर है कति धेरै उयो मोबाइल हो।
हजुर
आमामा निरज धनी हो क्या त?
होइन,
अनि मोबाइल त के हो अनि?
मोबाइल अब यस्तो त्यसरी भयो। ए चप्पल आएछ मेरो रानी चाहिँ।
यहाँ हेर न यहाँ, यी भाइको ब्याग। यो निरज भाइ, भाइको ब्याग हेर न, यी पुरा टेप सेप लाएर हाना हान खेलेको अरे हो बिचरा।
अस्ति काटा काट खेल्दाखेरि हो।
के गर्ने यस्तै छ दुःख सुख भनेको। सो let's चाहिँ अब के हुन्छ कसो हुन्छ, पहिला चाहिँ म कपडाहरू चाहिँ चेन्ज गरिहाल्छु ल। देख्नु सक्नुहुन्छ मैले अहिले भर्खर हल्का डिउ खाइदिएको थिएँ कि, अनि हल्का स्टाइल देखाएर खाइदिउँ भनेको जिउभरि ज्यानभरि सबै वाइल्डै लागेर दिमाग खराब। भोलि सन्चै हो, सन्चै हो, आरामै हो होइन होला। अब चाहिँ यहाँ चाहिँ मैले अलिअलि खाना के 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 खाइ पनि सकेँ। अनि यहाँ चाहिँ मेरो भाइ गेम खेल्दैछ क्या, तँलाई एउटा च्यालेन्ज छ भाइ, साँच्चीकै भनेको।
ए
तैँले म होइन, जस्तो मैले तँलाई थाहा छ मैले गेम खेल्नु छोडेको कति भयो, धेरै नै भइसक्यो नि त होइन।
टन्ने भयो।
खेल्दै खेल्दै र 07मा हान्नु सक्छस् होला नि त।
ए र फेरि कहाँ छ?
कस्तो सक्दैन हौ भाइ 07मा, अब सेटिङ के अत्तपत्त हुँदैन भाइ।
2 2 8मा।
टू ए टू कुरा वान ल, वान त मैले झुक्किएर हान्छ ल होइन।
ल ल ल ल
ल वान म त 17मा हराइस् भने होइन म खाजा खुवाउँछु। नेक्स्ट टाइम आउँछ नि त आइज, को को हुन्छ म सबलाई खाजा खुवाउँछु।
अनि
अनि मैले एक घन्टा बेसी हान्यो भने चाहिँ तैँले खाजा खुवाउनु पऱ्यो भाइ। लु त एक दिन ल ल, अरू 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 कसैको त्यो भएन कि मतलब भएन कि होइन, एकछिन बन्द गर्न, तर ममा मात्र ल।
ल त तपाईँ र म मात्रै हो। ल
तर त्यो खाजा खुवाउनु भनेपछि एउटा मात्रै चिज खुवाउने होइन नि त फेरि। अब खाजा भनेर एक प्लेट मोमोले कहाँ तारेर हुँदैन नि त भाइ।
अनि कस्तो अरे?
कस्तो नि अब लाइक अब खाजा भनेपछि एक प्लेट मोमो यसो गरौँ न त ल, दुई प्लेट मोमो, दुई प्लेट बाजी, लाइक अब एउटा चाहिँ हाट खोलाको अनि अर्को चाहिँ अर्कै ठाउँको हुन्छ। ल फिक्स छ नि भाइ।
ल अब होइन, अब म चाहिँ अब यो बलिको बक्रा भइसक्यो जस्तो लाग्दैछ मलाई।
ल सो गाइस म चाहिँ धेरै कति त सक्दैन भाइ अनि।
होइन, म त्यस्तो गर्दाखेरि खेल्दिनँ।
ए
हो, ऱ्याङ्क म्याच मात्रै त हान्नु अल्छी लाग्छ।
त्यही पनि होइन, त्यही पनि त मलाई त सक्छस् होला। सो गाइस भाइले चाहिँ मलाई अब मुर्गा हान्नेवाला जस्तो छ, मलाई चाहिँ त्यस्तो लाग्दैछ। तर नो वरिस, भोलि पर्सि भाइ कहाँको मोमो, कहाँको मोमो अनि एउटा बबाल हो।
हुन्छ, एउटा हाट खोलाको अनि बाबा
ल सो गाइस भाइहरू मेरो चाहिँ डिल पनि भइसकेको छ। भाइले चाहिँ मलाई जित्छ जित्दैन त्यो चाहिँ अहिले खेली भएर भन्छु भाइ, साँच्ची हो नि भाइ, जस्तो तरिकाले पनि खेल्नु पाइने फेरि बम सम चाहिँ पाइँदैन।
होइन,
लाइक अब कहाँ वान ट्याप आउँछ नि भाइ, वान ट्याप वान ट्याप भन्छ त भाइ।
वान ट्याप मात्रै हो। होइन, वान ट्याप मात्रै हो त्यहाँ,
भाइ
वान ट्याप मात्रै हो।
वान ट्याप त खेल्ने नि।
अब वान ट्याप पो खेल्ने अरे भाइले पनि होइन भाइ। अब लु त वान ट्याप खेल्न त, अनि मैले त कहाँ सक्छु अनि भाइ वान ट्याप खेल्नु, अनि हुने कुरा गर्न अनि भाइ कहाँ सक्छु त अनि भाइ मैले वान ट्याप खेल्नु अनि।
होइन,
त्यस्तो लाइक गोली सकिन्जेल चाहिँ भुटिनँ, तर अलिअलि भुट्छु भन्नु खोजेँ क्या।
त्यो त
कहाँमा यस्तो डराउँछ क्या यसले, खेलेको कति वर्ष भइसक्यो, कति भइसक्यो मैले नखेलेको कति भइसक्यो, त्यो पनि डराउँछ। यस्तो खोप मेरो खोप यस्तो खतरा छ गाइस। लु भन्नु त लु होइन, अलिअलि मात्रै भुट्ने क्या, त्यस्तो मर्ने गरी नै भुट्ने होइन क्या। ल तँ चाहिँ वान ट्याप खेल्न, त वान ट्याप खेल, म अलिअलि मात्रै भुट्छु। M10ले 3 मात्रै हान्छु, तिन त तिनमा त मर्दैन त हौ भाइ, कहाँ मर्छ हौ भाइ त।
मर्छ नि त।
सो गाइस अब चाहिँ एसएमजी पनि चलाउनु पाइछ अलिअलि ल। सो गाइस अब चाहिँ हामी गेम खेल्न लाग्दैछु। यो चाहिँ कस्टम बनाउँदैछ गाइस। भाइको चाहिँ कुन मोबाइल रे?
13।
ए यसरी सानै बेग्लै आइफोन। आम्मो हामी जस्तै हामी भनेको गाइस यो एन्ड्रोइड।
यता भिडियो चाहिँ कुनबाट गरिदिनुहुन्छ नि?
ए अँ बिर्सिरहेको छ। मेरो भाइले चाहिँ हारिसकेछ मस्त तरिकाले नि। अब भाइ ओहो के हो अन्त, ल ल।
ल
सो गाइस मेरो भाइ चाहिँ एकछिन एकछिन भाइ, मेरो भाइ चाहिँ हारिसकेछ नि। भाइले चाहिँ अब मलाई चाहिँ मोमो खुवाउनु पर्ने रहेछ अवस्था। भाइ उता लुक्दैछ।
ल है नगर।
सो गाइस हामी चाहिँ अब यहाँ माग्ने
बताउनु नआए पनि होइन।
सो गाइस मजाले बजाइयो। ल भाइ,
यस्तरी हो क्या।
ल
ल ल ल ल।
बो बजाउने भएन हौ,
आइया मलाई आउँदैन त।
उल्टो बनाइस्।
सो गाइस अब चाहिँ मेरो भाइले बनाउँदैछ गाइस, अब मेरो भाइले बजाउँदैछ है, बजाइदियो त लु बाह्रो। ए यसलाई त नाच्नु नजाने आँगन टेरो ल ल ल। ओइ तँलाई त म आएन त ऊ अनि स्यावा यार, यो त बिल्ला भयो यार, बिल्ला भयो यार। अनि भाइ त अग्लो भएछ त हौ, अग्लो होइन?
तर हुन सकेको छैन।
के छ त विचार, अब कहिले आउने त अब मोमो खुवाउन?
आउने एक्जाम सकेपछि।
कस्तो अलिकति बिल्ला फिल भएन नि? 5 राउन्ड भयो हानेको त भाइ मैले तँलाई।
2 राउन्ड जोनमै हो, 3 राउन्ड हो, 3 राउन्ड हो जोनमा।
तिन राउन्ड त हाने नि, तिन राउन्ड हाने, कतिको बाँकी थियो? 2 राउन्डको थियो।
सुरुमा पनौती लागेको जोनमा एलिमिनेट भएर दुईजना नि।
सो गाइस एकदम मजा आयो होइन। ठिकै छ भाइले अब कुन दिन आउँछ त्यो दिन मलाई चाहिँ 2 प्लेट मोमो खुवाउँछु गाइस। अनि सो गाइस अब चाहिँ यहाँ रात पनि परिसकेको छ। अनि आज चाहिँ के पकाउनु भएको छ अरे आन्टी?
हाँसको मासु।
सो गाइस आज चाहिँ दामी तरिकाले हाँसको मासु पकाउनु भएको छ आन्टीले, रैला तरिकाले खाने होइन, दामी तरिकाले। अनि आज चाहिँ फुपूहरू पनि, आन्टीहरू फुपूहरू सबैजना आउनु भएको छ। अनि भाइ बहिनीहरू पनि आज त टन्नै नै आएको छौँ कि, हामी चाहिँ वाइल्डै छौँ कि, मान्छेहरू टन्नै नै आउँछ नि त, किनकि यो चाहिँ धिमालहरूको लाइक वर्षमा एकचोटि हुन्छ, तर ठुलो मेला हुन्छ क्या। आन्टीहरूले चाहिँ त्यस्तो दसैँहरूलाई चाहिँ त्यस्तो मान्यता गर्दैन होइन, तर उहाँहरूको यो मेला चाहिँ दसैँ नै हो क्या। त्यस्तो खुङ्खार हुन्छ, भव्य हुन्छ। भोलि बिहान देखाउँछु, यति सुँगुर मार्नुहुन्छ नि अब्बे। गाइस हाम्रो चाहिँ यहाँ कतिजना भाइ बहिनी छ भने नि यहाँ ए रोल नम्बर 1, रोल नम्बर 2, उता रोल नम्बर 3 छ।
मेरो नम्बर 1, मेरो नम्बर 1।
अनि अझै यहाँ चाहिँ अनि मेरो बहिनी र अर्को बहिनी पनि छ, निरज भाइ पनि छ, अनि आमुस भाइ पनि छ। सो गाइस हाम्रो चाहिँ मजा तरिकाले चाहिँ माछा मासु भात पस्किदिँदै हुनुहुन्छ, यहाँ देख्नु सक्नुहुन्छ भाइ बहिनीहरूले। ओहो हो हो, के हो त्यो चाहिँ? आमामामा कराइभरि छ त हौ। सेट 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 होली सेट।
खै यिनीहरूलाई दाल लगाइदिइहाल्नु त।
यहाँ अनि मासु भात भनेको यस्तो हुन्छ क्या। हामी त 11-12 जना पो छौँ त आन्टी,
अनि छ त नि।
11-12 जना छु गाइस। आमा म यहाँ चाहिँ देख्नु सक्नुहुन्छ है, यहाँ चाहिँ बहिनीहरू हो, तर अति नै धेरै अग्ला अग्ली हुनुहुन्छ। के हो यो भात चाहिँ?
त्यो चाहिँ उयो ल्याएर खोइ पिच्चीको लागि होइन, भाइलाई हो, सानो
कसको? आमुस भाइको हो? कसको लागि हो? सानो भाइ। Guys I show you something. यहाँ चाहिँ मेरो भाइले के खाँदैछ भाइ?
मासु कुखुराको।
के को? अनि आमुसेले हाँसको खाँदैछ नि। यहाँ चाहिँ हेर्नु न गाइस, मेरो चाहिँ यहाँ भातभन्दा पनि धेरै मासु छ है। हेर्नु यत्रो धेरै छ नि, लिटरली हेर्नु न, यो भातभन्दा मासु नै धेरै छ क्या मेरो चाहिँ। धेरै नै धेरै हालिदिनु भयो आन्टीले, अनि प्लस भाइले पनि नहाले अरे, अनि भाइले पनि मलाई नै हालिदिएर होइन। अब चाहिँ कस्तो मिठो हुन्छ भाइ। 4वटा बहिनी छ भनेपछि यहाँ सबैजना चाहिँ एकैचोटि ड्याम डिम बसेर खाइरहेको छौँ भने चाहिँ हामी चाहिँ 4वटा भाइ, तर एउटा भाइ चाहिँ माथि बसिरहेको छ। निरज भाइ चाहिँ भातै नखाने अरे, किनकि डाइटिङमा छ अरे भाइ।
अहिले खान्छ त्यो, अहिले खान्छ, अहिले एकछिनमा खान्छ, अहिले खान्छ त्यो।
अहिले खान्छ है? है पोल खोल्थ्यो त अनि भाइ, पोल खोल्थ्यो त अनि आन्टीले त। अनि उनी आमुस भाइले चाहिँ सबै खाइ नै सकेछ। ज्राम ज्रिम हिरो हो क्या भाइ, कि गर्लफ्रेन्डसँग बोल्नु हतार हो क्या?
होइन।
हो त्यस्तै लाग्दैछ मलाई।
त्यस्तो भएर नखाएको।
हो ए सब गर्लफ्रेन्ड पीडित रहेछ गाइस, सब गर्लफ्रेन्ड पीडित। सो गाइस देख्नु सक्नुहुन्छ यहाँ भात मेरो छैन अरे, तर मासु भने अझै छ, यति छ क्या, वाइल्डै छ मासु। अनि यो चाहिँ स्पेसली मेरो लागि चाहिँ चाक बनाएर चाक राखिदिनु भएको रहेछ आन्टीले। नहालिदिनु आन्टी मलाई, अहिले मागौँला बरु। यत्रो मासु छ अनि अझै हालिदिनु खोज्नुहुन्छ नि, यो त धेरै भइहाल्छ नि। हामी चाहिँ कुन जिल्लामा बस्छौँ आन्टी? तपाईँ भन्नु न। कुन जिल्ला,
नरम हौ।
कुन अञ्चल?
कोसी अङ्कल।
के हो नि, आउँदो रहेछ त आन्टी।
अनि हामी कोसी मात्रै बस्नु है भान्जी भएन।
प्रदेश नम्बर कतिमा बस्नुहुन्छ हौ?
ला।
ला अरे आज हामी चाहिँ मजाले खा। सो गाइस अहिले चाहिँ हामी चाहिँ खानासाना खाइसक्यो। अनि एज वेल आज चाहिँ लाइन पनि गइसक्यो, देख्नु सक्नुहुन्छ है।
गाउँभरि पुरै सुनसान छ। अनि अहिले चाहिँ हामी चाहिँ उता पर जानु लागेको। म तपाईँहरूलाई देखाएको छु कहाँ जानु लागेको, एकदम डरलाग्दो। तर त्यो राति त क्रिपी हुन्छ भाइ त्यो ठाउँ है। हाँस्छ पो त यो भाइ त। अरे कस्तो डरलाग्दो छ कि छैन भन्न भाइ।
तर्साएको छैन मन्दिरमा।
अनि सो गाइस अब हामी चाहिँ त्यहाँ उता त्यो घरमा चाहिँ मेला ए के हुन्छ अरे भाइ त्यहाँ चाहिँ के लाग्छ अरे त्यहाँ?
पूजा।
पूजा हुन्छ। सो गाइस पूजा चाहिँ हुँदैछ अरे त्यहाँ, अनि त्यही भएर चाहिँ हामी त्यहाँ जाँदैछु गाइस।
ओइ चिन्टु तँलाई
सो गाइस अहिले चाहिँ यहाँ पूजा हुँदैछ, उता देख्न सक्नुहुन्छ। यहाँ चाहिँ धिमालको पूजा हुँदैछ। यहाँ चाहिँ के कस्तो रीतिरिवाज त्यो चाहिँ मलाई थाहा छैन है। अनि यहाँ चाहिँ मान्छेहरू पनि धेरै हुनुहुन्छ। सो गाइस अब चाहिँ हामी चाहिँ थानतिर लागिसकेको छौँ, देख्नु सक्नुहुन्छ है। यस्तो वेले चाहिँ हामी सब केटाहरू चाहिँ धेरै नै भन्दा धेरै भेला भइरहेको छ यहाँ। अनि यहाँ चाहिँ हामीले चाहिँ हाँस लगेको छौँ क्या, हाँस। गाइस अगाडि चाहिँ के बोक्दैछ यो? अनि यत्रोले पुग्छ भाइ?
पुग्छ।
पुग्छ है। के हो यसमा चाहिँ के हुन्छ?
त्यही खसीको मासु।
खसी बाख्रा होला हौ भाइ, बाख्रा उता लिएर आउँदैछ।
बाख्राको।
यो बाख्राहरू चाहिँ भरे कतातिर जान्छ जान्छ है। लिएर यो बाख्राहरू चाहिँ भरे कतातिर जान्छ जान्छ। खसी खसी हो कि बोका बोका हो भाइ यो चाहिँ? हँ पाठी हो? ए भाइले हेरिसकेछ यहाँ, भाइले बा हतार हतार हेरिसकेछ बाख्रा हो कि पाठी हो कि बोका हो भनेर। सो गाइस हामी चाहिँ यस्तो बाटोमा जाँदैछ भने यतातिर चाहिँ घारी छ, उतातिर चाहिँ घारी छ भने चाहिँ मान्छेहरू चाहिँ उता हिँड्दै हुनुहुन्छ। बिचमा चाहिँ यस्तो बाटो छ कि। अनि हामी चाहिँ दाजुभाइहरू यहाँ सबैजना जाँदैछौँ। अब चाहिँ यहाँ के हुन्छ हेरौँ, उता अगाडि गएर देखाउँछु, हेर्नु न अँध्यारो छ क्या। सो गाइस फाइनली चाहिँ हामी चाहिँ यहाँ आइसकेको छौँ, देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ के गर्दै हुनुहुन्छ भने चाहिँ यहाँ आगो बाल्दै हुनुहुन्छ। अनि यो बाख्राहरू चाहिँ भरे समाप्त हुन्छ, चढाउनुहुन्छ। अनि यहाँ मान्छेहरू चाहिँ देख्नु सक्नुहुन्छ वाइल्डै हुनुहुन्छ है। सो गाइस यहाँ चाहिँ मेरो भाइहरू छ। अनि अब हामी चाहिँ घर जानु लागेको, किनकि यहाँ बाख्रा चाहिँ 2-3 बजे मात्र काट्छ र 2-3 बजीसम्म पर्खिने कुरा होइन। तर खानु चाहिँ मन लागिरहेको थियो खसीको मासु, तर अलिकति सानो रहेछ क्या। अनि त्यही भएर चाहिँ अनि अब दुईवटा तिनवटा भाइहरू चाहिँ अब यहाँ के के काट्नुहुन्छ अरे, कसो कसो गर्नुहुन्छ त्यो चाहिँ मैले देखाउन सकिनँ फुल्ली, किनकि अहिले नि यहाँ 11:30 ए सब 11:30 भइसक्यो। अनि ऊ त देख्नु हुँदैछ नि उज्यालो, त्यहाँ चाहिँ मान्छेहरू पनि धेरै हुनुहुन्छ। अनि यहाँ चाहिँ हामी चाहिँ भाइहरू चाहिँ हामी सबैजना जाँदैछौँ उता उता गाउँतिर जानुपर्ने। अनि चाहिँ त्यही भएर चाहिँ अनि अब के अरे 11 बजिसक्यो, भोलि बिहानै उठेर सुँगुरहरू पनि भुताल्नु पर्नेछ। अनि त्यही चाहिँ हामी चाहिँ अब छिटोभन्दा छिटो घर जाँदैछौँ गाइज। सो गाइज रातिको चाहिँ अब 1 बजिसकेको छ। भोलि चाहिँ मेरो भाइको के अरे के छ इक्जाम छ, के अरे 11को इङ्ग्लिसको।
एक्जाम।
तर भाइ अहिले 1 बजीसम्म गेम खेलिरहेको छ फ्री फायर, के भन्नु अब। सो गाइज त्यो आजको लागि चाहिँ यति नै। आयो मेरो भिडियो मन पर्यो लाइक सेयर सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु होला। फेरि भेट्छौँ नेक्स्ट भिडियोमा। तुर।